हेलो हेलो साथीहरू, बिजी नेपालमा सबैलाई स्वागत छ। नमस्कार। हामी यति बेला टियु मैदानको अपडेटमा छौँ। धेरै दिनको लामो समयको ग्यापपछि फेरि साथीहरूसँग चाहिँ यसरी भिडियोमा जोड्न पाउँदा खुसी लागेको छ। दुई चार दिन अलिकति बाहिर आउँदाखेरि चाहिँ टियुको खबरहरू अपडेट गर्न नपाए पनि साथीहरू चाहिँ जानकारी हुनुहुन्छ, बाहिर बाहिर विभिन्न मिडिया माध्यमबाट चाहिँ अपडेटै हुनुहुन्छ। खुसी लाग्छ। चासोको विषयमा लिनुभएको छ। जसरी जुन चासोको विषयमा टियु मैदानलाई लिनुभएको छ, हामी पनि त्यत्तिकै चिन्ताको विषयमा लिएर काम गरिरहेका छौँ। काम गर्दै गर्दाखेरि सोचेको समयभन्दा अलिकति हामी पक्कै ढिला भयो होला, तर यसमा चाहिँ हाम्रो लापरवाही, हाम्रो नेग्लिजेन्सीको कारणले नभई काम गर्ने क्रममा तपाईँको आफ्नै कारण केही प्राविधिक गडबडी भयो होला, कुनै कुनै समय अलिकति पछाडि पक्कै गएको छ। तर पनि जसरी क्रिकेट प्रेमीको आशा भरोसा छ, त्यस्तै आशा भरोसालाई चाहिँ हामीले यथावत राखी साथीहरूको आशा भरोसालाई चाहिँ डगमगाउन नदिइकन हामी पनि आफ्नो हर किसिमको हर प्रयास गरिराखेका छौँ। ल तपाईँ जेनेरेटर हाउसमा अब तपाईँको करिब करिब जेनेरेटर हाउसको पनि यो अन्तिम चरणको काम, यसमा हामी जस्ता लगाइसके पछाडि जति त्यो भाग देख्नुहोस् हाम्रो ट्रस बन्ने चाहिँ यति मात्रै एरिया हो तपाईँको। यो जुन बाँकी भागमा चाहिँ तपाईँको यो जेनेरेटर बस्ने एरिया हो। जेनेरेटर बस्ने एरियामा चाहिँ तपाईँको ट्रसहरू लाग्दैन। यो चाहिँ तपाईँको डकलाइनहरू त्यहाँ दिइसक्नुभयो। र अहिले हामीले ट्रस लगाइसके पछाडि चाहिँ हाम्रो रेडिमेड तपाईँको सिमेन्ट बोर्डको वाल हुन्छ त्यहाँनिर जुन बाँकी भागमा, र बाँकी भागहरू चाहिँ तपाईँको यसमा तपाईँको अब अहिले जस्ता सकेको पछाडि यहाँको बाँकी रहेको काम पनि 2-3 दिनको मात्रै, त्यति धेरै लामो समय छैन, लाग्नु पर्ने समय छैन। जति लाग्न पर्ने थियो पर्ने समय लागिसक्यो। अलिकति समग्र काममा चाहिँ म आफैलाई पनि चित्त बुझ्न बुझाइ भनेको समग्र काम जसरी हामी प्रोजेक्टको काम गऱ्यो, यसमा चाहिँ तपाईँको अलिकति जेनेरेटर हाउसमा चाहिँ तपाईँ हामीहरूले सोचेको कल्पना गरेको भन्दा चाहिँ पक्कै पनि अलिकति पक्कै पनि बढी लाग्यो। त्यसको लागि चाहिँ हामी अलिकति साथीहरूसँग क्षमा माग्नुपर्छ। ल बाटोमा देख्न सक्नुहुन्छ तपाईँले यति बेला बाटोको अवस्था हो। बाटोमा अलिकति पानीले केही हदसम्म चाहिँ पानीले डिसो गरेर बनाइराखेकै छ, तपाईँहरू देखिरहनु भएकै छ। विभिन्न मिडियाबाट पनि तपाईँहरूले टियु मैदानको अपडेट लिइरहनु भएको छ। खुसी लाग्छ, आनन्द लाग्छ। तपाईँहरूले यति चासोको विषयमा लिनु भएको छ, सम्भवतः लाग्छ तपाईँहरूको यो चासो, तपाईँहरूको जिज्ञासा, तपाईँहरूको यो निगरानीले पनि हामीले पनि सोचेभन्दा अझ छिटो काम गर्न खोजिराखेका छौँ। साथीहरूको जुन एउटा क्रिकेटप्रतिको जुन यस्तो प्रेम छ, म पनि एक किसिमको तपाईँको क्रिकेट प्रेमी नै हो। त्यस कारणले म आफैलाई पनि यो क्रिकेट रङ्गशाला बनाउँदा म आफैलाई पनि यति आनन्द लाग्छ। म आफैले क्रिकेट प्रेमी सँगसँगै आफै निर्माण गर्न पाउँदाखेरि चाहिँ अलिकति छुट्टै अनुभूति हुँदो रहेछ। अब यो सँगै यो गेम यहाँ तपाईँको सबै चिज सम्पन्न भइसकेर तपाईँको एनपिएलको तपाईँको टाइम डेटै अनाउन्समेन्ट भइसकेको छ। त्यो टाइममा प्यारापेटसँगै तपाईँको फ्लड लाइटको जडान हुनु, फ्लड लाइटको जडान भएर तपाईँ हामी सँगै बसेर हेर्दाखेरि छुट्टै अनुभूति, छुट्टै खालको रौनक आउँछ। र म सम्भवतः फ्लड लाइटको पनि अन्तिम अन्तिम रोडमा छ, धेरै कामहरू भइराखेको छ। कोही पोल उठाउने कामहरू, कतै जोड्ने कामहरू धमाधम जति लिनुपर्ने कति छ उसले पनि लिइराखेकै छ। फ्लड लाइटपट्टिबाट पनि अब पोलहरू लगभग उठाउनु तपाईँको सबै यो चाहिँ सबै जोडिसके पछाडि, सबै ठाउँमा जोडिसकेपछि भोलि तपाईँको उठाउन धेरै टाइम लाग्ने पनि होइन। र यसका पनि आफ्ना सबैका आफ्ना पार्ट छन्, सबैका आफ्ना प्रक्रिया छन्। र म धेरै ठाउँमा हामी धेरै निर्माण क्षेत्र काम गऱ्यौँ, तर जुन किसिमको हामीले टियु मैदान यो चाहिँ अन्त एउटा राष्ट्र गौरवको आयोजना गर्न पाउँदा आफूले आफूलाई छुट्टै खालको महसुस हुन्छ। ल जस्तो यो बाटोमा घेराबारको कामहरू पनि धेरैलाई चासो र चिन्ताको विषय, एउटा चाहिँ घेराबार के हुन्छ, बाहिर वाल लाग्छ कि के हुन्छ भन्ने खालको एउटा साथीहरूमा सबैमा एउटा जिज्ञासा थियो। अब त्यसको चाहिँ अब तपाईँले अब विभिन्न मिडियाबाट पनि त्यसको जानकारी पाउनु भएको छ। यो चाहिँ तपाईँको 6 फिट तलदेखि तपाईँको 6 फिट हाइटमा चाहिँ तपाईँको घेराबार लाग्छ। घेराबारमा तपाईँको अहिले भनेको तपाईँको जस्ता सिजिआई सिट जस्ताको घेराबार लाग्ने हो। यो चाहिँ अब टेम्पोररी हो। यसमा तपाईँको सेकेन्ड पार्टको सेकेन्ड फेजको काम सकिसके पछाडि चाहिँ तपाईँको मेरो विचारमा होला आफ्नो नेपाल सरकारको आफ्नै प्लान होला। अब हामीले त्यो विषयमा तपाईँहरूलाई भनेर पनि भोलि त्यही चिज नहोला फेरि यसले विजय नेपालबाट चाहिँ यो कुरा आएको थियो भन्ने खालको होला। समग्रमा हामी यहाँसम्म आइपुग्नु चाहिँ जति सबै हाम्रो तपाईँहरूको चासो चिन्ता छ, त्यत्तिकै यहाँका कामदारहरू, यहाँका कामदारहरू पनि यति लगनशील, यति लगनशीलले काम गरे यहाँको विशेषता हामी धन्यवाद दिनुपर्ने यहाँका चाहिँ कामदारलाई दिनुपर्छ। जति अझ यहाँ चाहिँ यहाँसम्म आउनु भनेको यिनीहरूको एउटा चाहिँ ठुलो हात छ, उनीहरूको खटाइ छ, मेहनत छ। अलिकति बाटोमा चाहिँ अलिकति हाम्रो अलिकति सोचे जस्तो हुन सकिरहेको छैन। अब हामी यो सकिसके पछाडि पनि क्यानबाट यो सरसफाइदेखि लिएर तपाईँको हरेक कुराहरू भोलि एनपिएलमा त यहाँको रङ्गी चङ्गी रङ्गी बिरङ्गी माहौलै फरक हुन्छ यहाँनिर। तपाईँको यो जेनेरेटर हाउसबाट हाम्रो चाहिँ जेनेरेटर हाउसको भित्र पारेर घेराबार लाग्छ एउटा चाहिँ तपाईँको जेनेरेटर हाउस सँगसँगै जेनेरेटर बारलाई चाहिँ भित्र पारेर हाम्रो घेराबारको कामहरू हुन्छ। अब तपाईँको हाम्रो यो अब साइडतिर हेर्ने हो भने तपाईँको कुर्सीहरू अब ए ब्लकमा बाँकी छ, सबैलाई अब जानकार त जानकारी हुनुहुन्छ, हामी भनिरहनु पर्दा पनि भनिरहनु भन्दा पनि तपाईँहरू अझ अगाडिबाट पनि धेरै जानुभएको छ। बिजी नेपाल र अलिकति समय बाहिर आउँदाखेरि भिडियोहरू नियमित भिडियोहरू आउन सकेनन्। अब भोलिबाट चाहिँ तपाईँहरूको नियमित ताजा अर्ग्यानिक भिडियोहरू पस्किनेछौँ। जसरी माया क्रिकेटलाई माया गर्नुभएको त्यसै गरी भिजी नेपाललाई पनि माया गर्नुभएको छ, त्यसको लागि एकदम म आभारी छु, धन्यवाद व्यक्त गर्छु साथीहरूलाई। अब यो ब्लकको पनि कुर्सीको जुन अब अलिकति यो चाहिँ हाम्रै आफ्नै स्रोत साधन हाम्रै क्षेत्र नेपालभित्र नबनी हुँदाखेरि बाहिरबाट ल्याउने यसका आफ्ना आफ्ना प्रक्रियागत कुराहरूले गर्दाखेरि तपाईँ हामीहरूले सोचे भन्दा चाहिँ धेरै फरक छिटो तपाईँको सीमा पारको सामान ल्याउने काम हामीले यसमा चाहिँ तपाईँको आफ्ना प्रक्रिया छन्, प्रक्रियागतमा अलिकति ढिला भयो। यसको लागि हामी आफै क्षमा याचना माग्नुपर्छ। यसमा अब कसैलाई दोष कसलाई के दोषारोपण गर्नुभन्दा पनि यो अब कसैलाई केही भनेर यसलाई कसले सप्लाई ढिला गर्यो कि के गर्यो भन्दा भने हामी आफ्नै दोष हो यसमा। अब यसलाई के अब यसपट्टि त हामी हेर्ने हो भने तपाईँको लगभग लगभग हामी अब कम्प्लिट भइसकेको अवस्था छ। यो एरियामा प्लास्टरको पार्टहरू कम्प्लिट भएर रङ रोगनै माध्यम रङ रङको कामहरू भएको छ। कुर्सीको फिटिङ इस्ट ब्लकमा तपाईँको सम्पन्नै भएको छ। रेलिङको कुराहरू सबै छ। यहाँ साथीहरूलाई धेरै चासो विषय ड्रेनेजको कुराहरू के हुन्छ भोलि भन्ने थियो। ड्रेनेज पनि देखिसक्नुभयो, थाहा पाइसक्नुभयो। यसमा चाहिँ नयाँ खालको ड्रेनेज नबनेर हामीले पुरानै ड्रेनेजलाई त्यहाँ भएका टुटफुट, त्यहाँ माटो जाम भएका मर्मत सम्भार गर्न पर्ने चिज प्रक्रियाहरू पुरा गरिसकेका छौँ। अहिले ड्रेनेज आफ्नो पुरानो रूपमा गएर सञ्चालनमा छ। यो कुर्सीको पाटोहरू तपाईँको आज यहाँ साइडमा आइसके पछाडि चाहिँ जोडानलाई थियो, 2-3 दिनको मात्र कुरा हो। यहाँनिर यसमा ड्रिलिङ गर्ने कुराहरू भइसकेको छ। अब हामीले समग्र हामी पनि यो यति ढिलो गरौँ भन्ने सोचेन, काम गर्दै गर्दाखेरि तपाईँको अलिकति समय लाग्छ, त्यसमा तपाईँहरू पनि जानकारी हुन्छ। हामी आफ्नो अथक प्रयास, हामीले यसमा इधर उधरको कुरा केही छैन, हामी आफ्नो अथक हाम्रो क्षमताले भ्याएसम्मको आफूले हर प्रयास गरिरहेका छौँ। हामीलाई पनि समग्र यहाँबाट बुझाएर अलिकति शान्ति भएर बस्न हामीलाई पनि रहर छ यहाँनिर। अब त्यसको पनि समय धेरै लामो छैन। मैदान हरियाली मैदान, यसमा धेरै क्रिकेटमा जति क्रिकेट हेर्दा थियो, तर यो फिल्डमा गएपछि यो क्रिकेटको फिल्डको विषयमा पनि धेरै आनन्द। त्यो फिल्डमा स्टाफहरूले त्यहाँको खटाइ, त्यहाँको कति त्यो फिल्डलाई तपाईँको त्यो चौरलाई कति केयर गरेर राख्नु पर्दो रहेछ, धेरै कुराहरू सिक्न बुझ्न पाइयो। मैले यहाँको यो साइड क्लियर गर्ने कुराहरू यो सबै सरसफाइ हुँदा एनपिएलको त्यो रौनकसँगै फरक खालको अनुभूति छ। एउटा आनन्द सबै साथीभाइ बसेर तपाईँको एनपिएलको फ्लोर लाइटमा रात्रिकालीन गेम तपाईँ हामीलाई आनन्द त्यसमा छुट्टै अनुभूति हुन्छ। यो चाहिँ तपाईँको बाहिरको बाटोहरू अलिकति समग्रमा च्यानललाई जसरी माया क्रिकेटलाई माया गर्नुभएको छ साथीहरू, त्यसको लागि धन्यवाद। भोलि पर्सिबाट चाहिँ तपाईँको म नियमित अपडेटमा रहन्छु। च्यानलमा माया गर्नुहोला। धन्यवाद साथीहरू।